भन्ने हामीलाई त्यो खुल्दुली लाग्यो क्या। मलाई चाहिँ भनौँ व्यक्तिगत रूपमा हिजोसम्म मैले थाहा पाएको चाहिँ योजनाहरू बनाउँदाखेरि, योजना छनौट गर्दाखेरि त्यो एउटा टोल परिषद भन्ने हुन्थ्यो क्यारे होइन, हिजोको साबिकको वडा हुन्थ्यो क्यारे गाविस हुँदाखेरि, अहिले त्यसलाई टोल बनाइदिएको छ। हाम्रो टोलको टोल संयोजक यहीँ हुनुहुन्छ, अहिले उहाँले पनि कुरा राख्नुहुन्छ होला। अब टोल हुँदै त्यसरी हुँदै अनि वडा परिषदमा चाहिँ सबै बुद्धिजीवीहरूदेखि लिएर विभिन्न विधाका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थितिमा केही चित्त माझामाझ हुन्थ्यो, केही त्यहीँ छनौट हुन्थे र बाँकी भएका वडाका प्रतिनिधि जनप्रतिनिधिहरूले छनौट गर्नुहुन्थ्यो। तर यसपाल त के भन्नु, निकै वर्ष भइसक्यो होला भन्ने लाग्छ मलाई। त्यो योजना बनाउने तरिका चाहिँ कस्तो रहेछ भनेर सोध्न मन लाग्यो। यो विशेष गरी होइन, अब गाउँसभाका कुराहरू पनि छन्। त्यसो हुँदाखेरि मैले यो प्रश्न चाहिँ गाउँपालिका अध्यक्ष मार्फत यो प्रश्नको उत्तर मैले चाहेँ। यो के छ त कि अब कि चाहिँ होइन स्थानीयता सञ्चालन ऐन 2014 तोलेखेको छ भनेदेखि चाहिँ के कसो हो होइन, म पनि कानुनको विद्यार्थी भएको हुनाले मैले त भेटेको छुइनँ होइन भने यो बजेट बनाउने हाम्रो परम्परा, हाम्रो नजिर के थियो त भन्ने कुरा हो। अन्यथा तपाईँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ, मैले फेरि भने। र अर्को कुरा अघि नै पनि समस्या आएको छ, ब्याङ्कसँगको कुरा, योजनाको काम गर्दाखेरि विविध कुराहरू छ, ब्याङ्कसँग एकदमै गाह्रो छ। ब्याङ्कले कतिपय योजनाका कामहरूको खाता सञ्चालनको के अरे खाता सञ्चालन सम्बन्धी कामहरू नभएर नपुगेर या चाहिँ के भएर होइन निकैचोटि फर्काइदिएको सेवाग्राहीको गुनासो छ। त्यसमा पनि ब्याङ्कसँग सरकारले स्थानीय तहले त्यसमा पनि प्रत्यक्ष रूपमा अध्यक्ष उपाध्यक्षज्यूहरूले के समन्वय गरिदिनु पर्ने हो, कृपया त्यो गरिदिनुहुन्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ यस्तो सेवा प्रवाह कसरी भइरहेछ भन्ने कुरा आयो नि, यो सेवा प्रवाह भन्न बित्तिकै चाहिँ फेरि सेवा प्रवाह कसरी भइरहेको छ भन्ने कुरा सँगसँगै जोडिएर आउँछ कर्मचारी संयन्त्र कस्तो छ भन्ने विषय होइन। कर्मचारी मित्रहरू यहाँ हुनुहुन्छ, सेवा प्रवाह कसरी भइरहेछ भन्ने कुरा जस्तो यहाँनिर भनिएको छ कि सेवा प्रवाह सम्बन्धमा सरकारसँग सहज सुनाइ भनेको हुनाले सेवा प्रवाहका कुरा पनि मैले गरेँ। जस्तो सेवा प्रवाहमा धेरै गाउँतिरबाट म के बुझ्छु, म सामान्य लेखपढ गर्न सक्छु होइन, तर गाउँको त सबै सक्नुहुन्न, मेरो बाबुआमा त सक्नुहुन्न, मेरो काका काकी हजुरआमाहरू उहाँहरूलाई पनि सेवा चाहिन्छ होइन, पारिवारिक रूपमा या व्यक्तिगत रूपमा सेवा लिन आउनुहुन्छ, तर सेवा प्रवाह चाहिँ कसरी भइरहेछ भन्न खोजेको मैले। जस्तो कर्मचारी संयन्त्र मैले अघि नै जोडेँ, सेवा प्रवाह कसरी भइरहेछ भन्ने विषय चाहिँ कर्मचारी संयन्त्रसँग जोडियो। त्यसो भएको हुनाले मैले प्रमुख प्रशासक अधिकृतज्यूपट्टि नै प्रश्न तेर्साएर कर्मचारी संयन्त्र कसरी चलिरहेको छ मैले भन्न खोजेको, मैले नाम तोक्न मिलेन, तर सेवाग्राही आउँदाखेरि कर्मचारीबाट जुन खालको सकारात्मक व्यवहार र सकारात्मक उत्तरहरू आउनुपर्ने हो त्यो प्राप्त गर्नुहुन्न भन्ने गुनासो छ। मैले जे सुने त्यो अक्षरशः मैले यहाँनिर भने। त्यसो हुँदाखेरि प्रमुख प्रशासक अधिकृतज्यूबाट यसको पनि उत्तर आउँछ होला भन्ने म अपेक्षा गर्दछु। सँगसँगै अर्को मैले विद्यालयको विषय अघि पनि कुरा उठिसकेको छ। मावि तह स्थानीय तहलाई जिम्मा लगाइदिएको छ क्यारे, स्थानीय तहले नै मावि तह हेर्छ। त्यसो भएको हुनाले मैले यसमा प्रश्न मात्रै गरेँ, एउटा अभिभावकको दृष्टिकोणबाट अरुण गाउँपालिका सरकारले मावि तह भनौँ अरुण गाउँपालिकाभरि सञ्चालन भइरहेको सामुदायिक विद्यालयको सुधारका लागि अरुण सरकारले के योजना बनाएको छ, यो म यो अभिभावकको दृष्टिकोणबाट प्रश्न गरिरहेको छु। कृपया यहाँ शिक्षा शाखा प्रमुखज्यू पनि हुनुहुन्छ क्यारे, अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा अध्यक्ष सबै हुनुहुन्छ, कृपया यसको पनि प्रतिनिधित्व गर्दै गाउँपालिका अध्यक्षज्यूबाट यसको पनि उत्तर आउँछ होला भन्ने म अपेक्षा गर्दछु। अर्को रहेको छ यो कृषि र खानेपानीको विषय, म यसमा अलिक बढी समय लिन्छु क्यारे। कृषिको कुरा छ, यसै पनि यसपाल वर्षात कम भएको छ, कृषियोग्य जमिनहरू पनि यसै बाँझो भएको छ, त्यो दुःखद कुरा हो। सँगसँगै कृषिको विषयमा बजेट विनियोजन बढी नै हुन्छ होला, अनुदानका कुराहरू छन् होइन, विभिन्न कुराहरू छन्, तर कृषिको विषयमा जुन खालको कार्यक्रम भइरहेको छ त्यो कति प्रभावकारी भइरहेको छ भन्ने प्रश्न यहाँ खडा हुन्छ। जस्तो अघि भर्खरै मात्रै कुरा उठ्यो मलको विषय, भलै यसपाल मल प्रशस्त भयो होला, तर सधैँभरि त त्यो हुन्न। यसपाल संजोगवश मल पर्याप्त भयो होला, तर साँच्चीकै चाहिँ नि गाउँपालिकासँग मलको विषयमा दीर्घकालीन योजना बनाएरै काम गरेको हुनाले यो रिजल्ट आएको हो त, प्रश्न त खडा छ नि त। त्यसो भएको हुनाले त्यो एउटा विषय त्यो भयो। र कृषिको विषयमा चाहिँ जस्तो स्थानीय तहले अनुदान दिने कुराहरू छ होइन, जस्तो बिरुवाहरू उपलब्ध गराउने कुरा, त्यस पछाडि मल्चिङका कुराहरू, हरेक कुराहरू छ क्या। तर त्यसमा जस्तो गाउँपालिकाले त्यो बिरुवाहरू या त वडा सरकारले बिरुवाहरू उपलब्ध गराउँछ होइन, त्यो एकदमै राम्रो कुरा। कृषि, म कृषक भएको कोणबाट हेर्ने भनेदेखि त्यो एकदमै राम्रो विषय हो। तर बिरुवा वितरण हुन्छ, कृषकले लगेर कहाँ रोप्छ, के गर्छ, अनुगमन त्यो सम्बन्धित निकायबाट अनुगमन भएन, एउटा कुरा छ। सँगसँगै सरकारले के भनेर दिन्छ, यो चाहिँ उन्नत प्रजातिको, यसले चाहिँ यति उत्पादन दिन्छ भनेर दिनुहुन्छ। तर जति वर्षमा तपाईँहरूले चाहिँ जति उत्पादन दिन्छ भनेर त्यो हामीलाई उपलब्ध गराउनु भएको छ कृषकहरूलाई, त्यति समय पछाडि त्यसको उत्पादन त के कुरा गर्नु, तपाईँहरूले भनेको प्रजातिकै पर्दैन क्या, समस्या त्यहाँ छ। मैले भन्न खोजेको स्थानीय तहले या सरकारले अनुदान दिन्छ, त्यो एकदमै राम्रो पक्ष। अनुदान सँगसँगै अनुगमन गर्नुहोस् र अनुगमन सँगसँगै फेरि हाम्रो पनि अर्को पनि माग छ कि हामी किसान भएको हुनाले त्यो किसानको हैसियतले यदि तपाईँहरूले भने बमोजिमको र तपाईँहरूको अनुगमन बमोजिमको भएन भनेदेखि त्यो हाम्रो घाटाको तपाईँहरूले जिम्मेवार लिनुपर्छ, त्यो हाम्रो क्षतिपूर्ति दिनुपर्छ। तपाईँहरूले एउटा प्रजातिको उन्नत प्रजातिको भनेर दिनुहुन्छ, हामी 5 वर्ष गोड्छौँ रोप्छौँ त्यो, तर त्यो 5 वर्ष पछाडि तपाईँहरूले भने अनुकूल नभएपछि त नभइसकिसके पछाडि त त्यो हामी कृषकहरूको तपाईँको त्यो समय, त्यो मेहनतको क्षतिपूर्ति दिनु पर्यो होला नि त। त्यसो भएको हुनाले अनुदान दिनुहोस्, हामी स्वीकार गर्छौँ, अनुगमन गर्नुहोस्, हामी अनुरोध छ। सँगसँगै अनुगमन र तपाईँहरूले भने बमोजिमको भएन भनेदेखि क्षतिपूर्ति दिनुहोस्। यो मेरो नितान्त आफ्नो कुरा हो। त्यसो भएको हुनाले यस विषयमा तपाईँहरूले केही आफ्नो उत्तरहरू दिनुहुन्छ होला भन्ने छ। अर्को कुरा अघि नै ड्रमको कुरा आइहाल्यो, मैले ड्रमको कुरा जोडिनँ, त्यस्तो थुप्रै ड्रमहरू छ होइन। भर्खरै मात्रै फरक क्षमता भएको व्यक्तिहरूलाई चाहिँ ड्रम दिएको भन्ने कुरा पनि आएको छ। अब त्यसमा चाहिँ फरक क्षमता भएको व्यक्तिहरूलाई सहयोग गर्ने कुरा मलाई लाग्छ नेपाल सरकारले पनि त्यो वर्ग छुट्याएर गरेको छ। तर अब स्थानीय तह अरू सरकारले चाहिँ अब त्यो क ख कसलाई चाहिँ दिएको भनेदेखि त माथिबाटै भइरहेको छ होइन, कुन कुन वर्गलाई दिएको हो कृपया त्यो पनि जानकारी मैले पाएँ भने म आभारी हुने छु। सँगसँगै अब यो बजेटका कुराहरू धेरै नगरौँ, किन भन्दाखेरि लेखा अध्यक्षज्यूले त बजेटको कुराहरू गर्नुभयो, यहाँ हामी सुन्यौँ, त्यसको कुनै हामीप्रति त हामी त्यो बजेटको विषयमा कुनै तुक नै रहेन क्या। उहाँले आफ्नो कुरा सुई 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 भन्नुभयो होइन। वास्तवमा आफै पनि फाइनेन्सको विद्यार्थी भएको हुनाले मैले केही शब्दहरू चाहिँ बुझेँ, बाँकी अन्य त केही पनि बुझिएन होइन। कम्तीमा त्यो चाहिँ तपाईँहरूले हामीलाई यस्तो लेखा अध्यक्षज्यूले त तयार पार्नु भएको छ होइन, उहाँसँग पिडिएफ होला या त चाहिँ उहाँले फोटोकपी गरेर बोक्नु भएको छ, त्यो एक एक प्रति फोटोकपी गरेर यहाँ उपलब्ध सबैलाई हातमा लगाइदिनु भयो भनेदेखि तपाईँहरूको के जान्थ्यो र, सरकारको के जान्थ्यो र होइन। त्यसो भएको हुनाले अब अन्य कार्यक्रम अन्य उहरूमा चाहिँ यो पनि तपाईँहरूले यो गर्नुभयो भनेदेखि हामीलाई सजिलो हुन्छ भन्ने कुरा गरेँ। मैले अर्को नक्सा पासका कुराहरू पनि छन्, यो नक्सा पासको कुराहरू मैले बुझेको चाहिँ नक्सा पास भन्ने विषय सरकारले कर उठाउने भन्दा पनि त्यो चाहिँ टाउन प्लानिङसँग जोडिएको विषय हो क्या। नक्सा पासको विषय चाहिँ होइन, त्यो चाहिँ टाउन प्लानिङसँग जोडिएको विषय हो। अब यहाँ त हाम्रोमा त्यो राजस्वको कुरा छ, त्यो छँदैछ, मैले त्यो विषयमा बोलिरहेन। सँगसँगै न्यायिक समितिको विषयमा उपाध्यक्षज्यू हुनुहुन्छ, न्यायिक समितिको संयोजकज्यू। अहिले चाहिँ यो कतिपय मुद्दाहरूको चाहिँ कानुन यस्तो छ कि स्थानीय तहको न्यायिक समिति हुँदै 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 आउनु है भन्नुहुन्छ क्या होइन। त्यसो भएको हुनाले अब फेरि गाउँघरतिर त देखि नै हालिन्छ, यसै पनि अब भन्न नहुने महिला हिंसाका कुराहरू छन् होइन। त्यसो भएको हुनाले न्यायिक समिति।